प्रेग्नेन्सी टाइममा सबै प्रेग्नेन्ट लेडिज आफ्नो प्यारो बच्चा कहिलेदेखि हलचल गर्छ होला भन्ने पर्खाइमा बसिरहेका हुन्छन्। बेबी मोमेन्ट अर्थात् गर्भमा बच्चा चलेको तपाईले कुन महिनादेखि वा कुन हप्तादेखि महसुस गर्नुहुन्छ त? आज हामी यसै छेरोफेरोमा रहेर तपाईलाई सम्पूर्ण जानकारी दिने जमर्को गर्दैछौँ। बच्चा चलेको तपाईले कुन महिनादेखि वा कुन हप्तादेखि महसुस गर्नुहुन्छ? एक दिनमा कतिचोटि बेबी मोमेन्ट हुनुपर्छ? यदि बच्चाले हलचल गरेन वा एकदमै कम मात्र गर्यो भने यस्तो केसमा तपाईले के गर्नुपर्छ भन्ने जस्ता एकदमै महत्त्वपूर्ण विषयमा आज हामीले इन्फर्मेसन प्रस्तुत गर्दैछौँ। कृपया भिडियो पुरा हेर्नुहोला। यदि तपाईलाई जानकारी उपयुक्त लागेमा भिडियोलाई लाइक गर्नुहोस्। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रेग्नेन्सीसँग रिलेटेड सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोस् है, किनकि हाम्रो प्रमुख उद्देश्य भनेकै तपाईको प्रेग्नेन्सी हेल्दी बनाउनु हो। सबैभन्दा पहिले जानौँ बेबी मोमेन्ट तपाईलाई कहिलेदेखि महसुस हुन्छ त? यदि तपाईको पहिलो प्रेग्नेन्सी हो भने बच्चा चलेको महसुस तपाईलाई नर्मल्ली 18 हप्तादेखि 22 हप्तासम्ममा हुन्छ। यस्तै दोस्रो वा तेस्रो प्रेग्नेन्सीमा तपाईलाई बच्चा चलेको महसुस अलि छिटो हुन सक्छ, अर्थात् 16 हप्तादेखि 18 हप्ताभित्रमा हुन सक्छ। हुन त गर्भमा बच्चा 11-12 हप्तादेखि नै हलचल हलचल गरिरहेको हुन्छ, तर बच्चा धेरै सानो भएकोले तपाईले महसुस गर्न सक्नुहुन्न। जब बच्चा बढ्दै जान्छ तब तपाईलाई बेबी मोमेन्ट फिल हुन्छ। अब किन त बच्चा चलेको महसुस हरेक गर्भवतीमा फरक फरक समयमा हुन्छ त भन्ने जानौँ। यसलाई फरक पार्ने तत्त्व भनेको गर्भभित्रको बच्चाको वेट अनुसार, तपाईको हाइट अनुसार, प्रेग्नेन्सी पिरियडमा बढेको वेट अनुसार, बच्चा बसेको पोजिसन अनुसार वा तपाईको शरीर अनुसार फरक फरक समयमा बच्चा चलेको महसुस तपाईलाई हुन सक्छ। बच्चा यदि छिट्टो चलेको महसुस भयो भने वा अलि ढिला चलेको महसुस भयो भने पनि नडराउनुहोस् है, किनकि बच्चा त गर्भमा 11-12 हप्तादेखि नै हलचल हलचल गरेको हुन्छ। मात्र तपाईले कुन समयमा अनुभव गर्नुहुन्छ भन्ने कुरा हो। यो तपाईको शरीर अनुसार फरक फरक समयमा हुन सक्छ। अर्थात् पाँचौं महिना आसपासमा तपाईलाई बच्चा चलेको महसुस हुन सक्छ। सुरुमा बच्चा चल्दा तपाईलाई पेटमा पुलुक पुलुक गरेको जस्तो, ग्यास सरे झैँ वा सानो कुराले हल्का दबाब दिए झैँ हुन सक्छ। तपाईलाई कन्फ्युज पनि हुन सक्छ, यो बच्चा चलेको हो वा होइन। तर बिस्तार बिस्तार यही क्रम बढ्दै जान्छ वा बेबी किक स्ट्रङ हुँदै जान्छ। एक दिनमा तपाईलाई कम्तीमा नै 10 पटकसम्म बच्चा चलेको महसुस हुनै पर्छ। तर यदि योभन्दा कम भयो भने वा बच्चा चलेको महसुस भएन भने के गर्ने त भन्ने प्रश्न पनि तपाईको मनमा आउन सक्छ। तपाईलाई आज बच्चा कम चलेको छ वा चलेकै छैन भन्ने लाग्यो भने सुरुमा यस्तो उपाय पनि अपनाउन सक्नुहुन्छ। एक गिलास चिसो पानी पिउनुहोस् या त केही गुलियो मिठो खानेकुरा खाएर 1 घण्टा पल्टनुहोस्। सकेसम्म देब्रेपट्टि फर्किएर सुत्नुहोस् र ध्यान दिएर आफ्नो बच्चा 1 घण्टामा कति पटक चल्छ काउन्ट गर्नुहोस्। यदि 3 देखि 4 पटकसम्म बच्चा चल्यो भने एकदमै नर्मल प्रेग्नेन्सी हो। तर योभन्दा कम चल्यो भने वा चल्दै चलेन भने हस्पिटल जान ढिला नगर्नुहोस् है। अत आज हामीले गर्भमा बच्चा कहिलेदेखि चल्न सुरु गर्छ र तपाईले कहिलेदेखि बच्चा चलेको महसुस गर्नुहुन्छ, साथै एक दिनमा बच्चा कति पटक चल्नै पर्छ, यदि योभन्दा कम चल्यो वा चलेन भने के गर्ने भन्ने जस्ता जानकारीहरू प्रस्तुत गर्यौँ। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खाले जानकारी हेर्नका लागि सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।